दशैंमा त
पहिला दशैंमा असाध्यै रमाइलो हुन्थ्यो घर।
तपाईँ टिका लाउन सानो सानो छँदाखेरि कहाँ जानुहुन्थ्यो, कसरी लाउनुहुन्थ्यो, के के मान्छेहरू को को आउँथे, कसरी जम्मा हुन्थे, त्यो सम्झिनुहुन्छ नि पहिलाको?
मेघराजका बुढोबाउका माथि उसका के सर्वनाका त्यहाँ गइन्थ्यो, त्यहाँ तल बुढाएर गइन्थ्यो,
शर्मानन्द। शर्मानन्द।
यता हेरेर।
त्यहाँबाट घर बसिन्थ्यो।
केही फरक पर्दैन मलाई।
दुईवटा।
अनि तल घर त्यो माइग्रेन्ट टिका लाउँदाखेरि कति मान्छे जम्मा हुन्थ्यो त्यहाँ, तपाईँले सम्झिनुहुन्छ त्यो बेला?
गाउँभरिका सबै गाउँभरिका घर दैलदार आउँथे,
कतिजना जति? 200-300?
200-300 त हुन
अनि के खुवाउनुहुन्थ्यो त्यसरी त्यत्रलाई?
त्यतिलाई एउटा कोसो केरा एउटा रोटी।
अनि त्यो त्यहाँ माइग्रेन्ट टिका लाएर तपाईँहरू टिका लाउन हुँदा पनि जानुहुन्थ्यो?
उहाँ गइएन।
गइएन।
त्यहाँ मन्दिर बनाएपछि मन्दिरमा गइयो, बा जानु सक्नु होइन, अरू सबै मन्दिरमा गइयो, नत्र घरै टिका लाउन सबै दैलदार आउँथे।
तपाईँ चाहिँ त्यो तपाईँ बालखा छँदा, सानी छँदाखेरि, सानी 9-10 वर्षकी तपाईँ जान्ने हुँदाखेरि त्यो
बालखा जाने ठुली भएपछि बाबु जानु बेसी
बेला चाहिँ सानो बच्चामा टिका लाउँदाखेरि हुँगाको टिका कसरी सम्झिनुहुन्छ? दक्षिणा कति दिन्थे, के हुन्थ्यो, कस्तो हुन्थ्यो नि?
उहाँको त म जाने गइनँ कि त्यहीँ मात्रै।
होइन, बिहा नगर्दै भन्नु न।
बिहा नगर्दै पहिला सानी छँदा
ए त्यो त टिको लाउन आउने, उहाँ कोठाबाट बाजा बजाउँदै आउने, सराई खेल्ने घर, त्यहाँबाट सबैलाई दक्षिणा दिने बाले, त्यहाँबाट आँगना खेल्ने पहिला, त्यहाँ माथि डहरा खेल्ने, त्यहाँ ठुलो बखरा बाजा बजाउँदै जान्थे।
7 वर्षमा बिहा भयो।
त्यतिखेर चाहिँ थोरै दक्षिणा दिँदाखेरि थोरै दिनलाई कति कति दिन्थे, धेरै दिनलाई कतिसम्म दिन्थे?
त्यो त बिर्सियो। थोर पहिला दिनेलाई त 5 पैसा, केटाकेटीलाई दिने 5 पैसा, तामाका 5 पैसा हुन्थे, अरूका ठुलालाई 1 रुपियाँ।
कति वर्ष पुग्नु?
अहिले तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
अहिले कति वर्ष भइयो?
88।
88 वर्ष भइयो।
अहिले काठमाडौँको दसैँ कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागेको छ। घर पनि स्वर्गै थियो, यहाँ पनि स्वर्गै
हस्।
घर पनि जागृति स्वर्ग थियो, यहाँभन्दा बर्तै थियो उहाँ त।
तपाईँ हुँगाबाट अब अर्को सोध्छु है एउटा, तपाईँ हुँगाबाट सानै कति सानै उमेरमा होइन बिहा गरेर श्रृङ्गा आउनुभयो होइन, कति वर्षमा बिहा भएको थियो, कसरी आउनुभएको थियो, तपाईँलाई कसरी लिएर आएका थिए त्यो सम्झिनुहुन्छ?
बिहा गरेर लिएर आए।
कति वर्षमा?
उहाँको बिहा 7 वर्ष बिहा गरेर ल्याए, थाहा भएन, घर आएको गएको थाहा भएन, माइतको भर्दै थाहा भयो। नुहाइदिँदा ओर्दा दिदीहरूले जाडो भयो, मैले लाउन लुगा लाउन मेरो दौरा ल्या पहिला भन्थे, रुन्थे।
जन्ती कति आएको थियो भन्नु?
जन्ती त 500 आएको थिएँ।
अनि तपाईँलाई त्यो मेरो भनेको त्यो बेला के बिहा हुँदैछ घर जानुपर्छ भन्ने थाहा हुन्थ्यो त?
के को थाहा हुने, उहाँ हेर्न जान पाइनँ, जन्ती हेर्न पाइनँ भनेर झेलाएर जन्ती हेर्न पाइनँ रोएर दही लगाइदिएर यहाँ झेलाएर हेर्न पठाउँथे बातिर। त्यहाँबाट चरा हल्लाएको देख्थेँ, के हो त भन्दाखेरि चरा हल्लाएको, दुइटीले बोल्थे बोल्थे चरा हल्लाउँथे। हातमा कलश थियो एउटीको, उहाँ उसको मेघराजका बाउले, उहाँ त फुपूका छोरा भए मलाई यिनै बहिनी हुन् भनेर बाका आएर मेरा काखा दाइले काखा राख्यो, सम्झन्छु कालै हाँससित भन्नु पड्काउँदै आएर।
अन्त पहिला चाहिँ अब अर्को एउटा सोध्छु, पहिला गैरबारेको पनि ठुलो खलक, ठुलो ठुलो परिवार हो नि त।
त्यो ठुलो पोखरा भोरी जन्ती।
अनि अर्को चाहिँ अब श्रृङ्गा तपाईँ बिहा गरेर आएपछि माइती डाँडीहरू त झन् धनी मानिहरूको परिवारमा आउनु हो तपाईँ। अब यो ठुलो धनी परिवार, सब थुप्रै सम्पत्ति भएको परिवार रहेछ भन्ने तपाईँलाई कहिले थाहा भयो त्यो कुरा?
त्यो सम्पत्तिको थाहै भएन मेरो, होसै भएन। सानो सानो केटाकेटी आइयो, ससुरा थलिनु अर्कान वर्ष, त्यहाँ मुख देख्न भनेर लिएर आएँ। त्यहाँ लिएर आएपछि त्यहाँबाट गएँ फेरि उहाँ 3 दिन बसेर भाउजूले लिएर आउनु हो, काइँलो आएकी त दिदी हुनु हो, लिएर आउनु हो। लिएर आएपछि त्यहाँबाट 5 दिन बसेँ।
त्यहाँबाट फेरि गएँ। त्यहाँबाट ससुराले अलि सन्चो भएपछि केटी आइ थियो अरे खोइ मैले देख्न पाइनँ भन्नु। त्यहाँबाट फेरि लिएर आएर देखेर ससुरालाई हेर्न कति आउँथे भने दिनका 100 जना आउँथे बिरामीहरू।
हुन्छ ल हस्।
सात म एक्लै भए त 700 त नि।
706
वरदान बस्छ।
ए सुबिका 3 भएको कि त्यही भएर।
वरदान मोबाइल दिदीलाई देऊ। अनि हामी नानीहरूलाई यसरी लाउँदै अनि लाइन ए मेरो चस्मा। यता यता बस्नु।
पढे ज्ञानी बने, ज्ञानी छौ अझै ज्ञानी बने है।
अब केटाहरूलाई त्यहाँ टिका लाउँछ।
खतरा आशीर्वाद आयो, मलाई पनि चाहियो।
हजुरलाई मैले टिका लगाइदिनु बाँकी छ।
राम्रो गरे, राम्रो भएको छ।
होइन, अहिले दिन्छु है।
बस्नु पर्यो, बस्नु पर्यो। भएन, ठुलो टोपी मिलाइदिनु।
वरदान मैले लगाइदिनु बाँकी छ।
लगाइदिएँ मैले। मैले यसो गरौँ त्यसो।
ए भन्नुहोस् ठुलो ल। ए भन्नुहोस् ठुलो ल।
स्वास्थ्य राम्रो, स्वास्थ्य राम्रो होस्।
होला।
कति हामी के गरिरहेको भन्छ।
मम्मी यता हेर्दै गफ गर्ने हो।
कति हामी के गरिरहेको भन्छ।
मम्मी यता हेर्दै गफ गर्ने हो।
गाडी रिजर्भ गर्ने भनेर त के अरे 4-1 महिना अगाडिबाट गाडी रिजर्भ गर्ने, कसलाई के सिट, अब कुन गाडीले कसरी जाने, टिकट भयो भएन, सबै कुरा चाहिँ यात्रा ब्यागमा के हाल्ने
एउटै गाडीमा नआऊ भन्ने फेरि बुवा।
हामी पनि बस्ने, कोही झ्यालमा बस्ने, कोही गाडी आउँदाखेरि छोड्ने, कसै गाडीमा बस्ने छोड्ने।
हजुर। सम्झाउनुहुन्छ तपाईँले?
पहिलेको दसैँ याद आइरहन्छ, कति दुःख गरियो के गरियो, अहिले त कति रमाइलो।
खिया तपाईँहरू त हिँडेर जानुहुन्थ्यो होला, कसरी कसरी जानुहुन्थ्यो त्यो खिया जाँदाखेरि दासीहरू
दाईहरूलाई बोकेर झोलासम्म जान्थे।
छोरा बच्चाहरूलाई,
छोराहरूलाई सबैलाई बोकेर झोलासम्म
होइन, घर टिका लाएर त्यहाँबाट टिका सकेर अनि कता कताबाट हुँदै कति बेला पुग्नुहुन्थ्यो त खिया?
अब रिनी खोला झरेर जोइथमको भिरबाट निक्लिएर त्यहाँबाट मौलेबाट घुमेर धारती पुग्थ्यौँ।
यता क्यामेरा हेरेर भन्नुभयो।
अनि त्यो खियाको टिका कस्तो हुन्थ्यो पहिला?
यस्तै राम्रो हुन्थ्यो, बुवा आमा लगाइदिनुहुन्थ्यो, यस्तै राम्रो हुन्थ्यो।
अहिले चाहिँ गाउँको टिका र सहरको टिकामा के फरक हुन्छ? दसैँको चाहिँ कस्तो फरक हुन्छ?
टिका त गाउँमा रमाइलो, सबै थोक गाउँमा रमाइलो।
दाजुभाइहरू सबै अरू पनि जम्मा हुने होइन?
सबै जम्मा हुने, गाउँमा रमाइलो।
पहिला पहिला टिका लाउँदाखेरि जस्तो अहिले काठमाडौँ त घर घरमा आफ्नो परिवार मात्रै बसेर लाउँछन् होइन? पहिला त दाजुभाइहरू वरपर कहिले दिगाम, कहिले कहाँ कहिले कहाँ कहाँ पुग्ने, त्यो मान्छे रातिसम्म आउने, भेटघाट हुने बेला पनि हुन्थ्यो।
रातिसम्म आउने, हामी रातिसम्म पाँच पोखरी पुगेर टिका लाएर अनि अँधेरामा पनि आउँथ्यौँ घर।
हस्।
त्यो अँगा खोलाले रोकेर मान्छे तारिदिने खोजेर अनि सातमुरी पार गरेर पनि जानु के अरे।
सातमुरी पार गरेर बुवा लिन आएर टाउका त्यो कपडा बाँधेर बोकेर तार्नुहुन्थ्यो रेणी खोलो।
कहिले कहिले त गोरुको पुच्छर समाएर पनि तर्नु
तरिएको, गोरुको पुच्छर साँधेर पनि तरिएको।
गोरुको पुच्छर साँधेर कसरी तर्नु? त्यस्तो के हुन्थ्यो त्यस्तो तपाईँले सम्झेको भनिदिनु त त्यो।
गोरुले गोरु खोलामा हिँड्ने, त्यसैको पुच्छर समातेर पारी जाने।
पुल थिएन।
पुल थिएन।
ठुलबाले कसरी सम्झिनुहुन्छ दसैँलाई?
पुल थिएन, बुवाले बोकेर तार्नुहुन्थ्यो खोलो बोकेर, रेणी खोलो।
ठुलबाले भन्नुहुन्छ, सम्झिनुहुन्छ केही त्यो बेलाको?
केही सम्झिनुहुन्छ अरे? केही
पहिलाको दसैँको बारेमा केही भन्नुहुन्छ?
दुःख तिनी मैले छुट्टै भन्नु ल, यहाँमा प्रयोग गर्न
बज्दैन यो।
तिनी कथाहरू मैले छुट्टै
होइन, दसैँ कसरी मनाइन्थ्यो, घरको उहाँ पहाडको दसैँ र तराईको यहाँको दसैँमा के फरक छ त्यही भनिदिनु भन्नुहुन्छ।
अब उहाँ बस्दा उहीँ राम्रो थियो, उहीँ बेसरी बसौँला, उहीँ गाजियमला भनेर जग्गा जमिन किनियो। अहिले त्यसलाई छोडेर मधेस राम्रो भयो, मधेस पनि घाम भयो, बेचेर यता आइयो। अब त्यही भयो, कहीँ जहाँ बसौँ उहीँ राम्रो हुन्छ, जहाँ आफ्नो आफ्नो खानकी मिल्छ त्यहीँ राम्रो हुन्छ। अब यहाँबाट यहाँ काठमाडौँ राम्रो सहर त छ, यहाँबाट अब नातिहरूले उहाँ अमेरिका ताक्दैछन् भनेपछि यिनी अमेरिकाबाट यता फर्कन्छन्, यस्तै हो चलन।
तपाईँ बाल्यकालमा तपाईँले टिका लाउन मावला गएको, सानो छँदाखेरि पैसा पाएको, दक्षिणा पाएको सम्झना छ त्यस्तो कस्तो छ?
अलि यता आउनुहुन्छ, त्यहाँ किन बस्छु?
दक्षिणा कति आउँथ्यो त्यतिखेर?
छैन, मलाई दक्षिणा कसले कति दियो त्यो खाइयो, बिर्स्यो, भ्याइयो, दक्षिणा सम्झना छैन।
पछि पछि
आमाले ठुलालाई लगाइदिनु नि त।
यहाँ हात तानिन्न कि फेरि बाङ्गो छ।
सधैँभरि यस्तै टिका लगाउन पाइयोस्, सबैजना मिलेर
आमालाई यस्तै स्वस्थ भएर सबै यस्तै परिवार सपरिवार सधैँ।
आमाको टिका लगाउन पाउँदा धेरै खुसी लाग्यो, बुढी आमाको हातको टिका लगाउन पाउँदा त्यही नै ठुलो कुरा हो हाम्रो लागि।
बाबुलाई पनि धेरै खुसी लाग्यो आज
जन्मदिनको शुभकामना।
परिवार जम्मा हुँदा।
बाबु आउँदै त
ठिकै छ। यो प्याकेज टाइमभित्र सक्ने गरी, एउटा प्याकेज टाइमभित्र सक्ने गरी छोटो छोटो पनि गर्नुपर्ने भयो। हामीसँग विकासजी हुनुहुन्छ, विकास आचार्य। अनि त्यो दिन खास गरेर बाढी पहिरो आउँदाको दिन चाहिँ हाम्रो भरतजी हुनुहुन्छ, पोषणाजी आइपुग्नु भएको छ। मैले विकासलाई छोटोमा एउटा प्याकेजको टाइमभित्र चाहिँ आफ्नो अनुभव चाहिँ खास गरेर यो अलिकति आओस् भनेको मान्छेलाई सुनाउन पनि खोजेको कारण के हो भने तपाईँ रिपोर्टिङ जाँदाखेरि कुन मनस्थिति जानुहोस्, झोलामा केही सामान थियो कि थिएन, खानेकुरा अथवा लत्ता कपडा कसरी जानुभएको थियो, बाटोमा कहाँ बस्नु पर्ला, के हुँदो रहेछ, अनि त्यहाँ गइसके पछाडि मान्छेसँग कसरी कुरा गर्न पर्दो रहेछ, उनीहरूसँग पीडामा छन् सबै मान्छेहरू, सूचना कसरी लिने हो, त्यसलाई चाहिँ भेरिफाई कसरी गर्ने हो, यो विषयमा आफ्नो अनुभव छोटोमा चाहिँ 3 मिनटमा राखिदिन चाहिँ अनुरोध गर्छु। ल, त्यति यहाँ हुन्छ। हाम्रो क्यामेराबाट एकजनाले कसैले त्यो रिपोर्टिङ जाँदाखेरिको अलिकति केही सेयर गर्नुहुन्छ छोटोमा, त्यसपछि हामी मोहन सरसँग जान्छौँ। एकजना हाम्रो न्युज एङ्करसँग पनि त्यो हतपतको बेलामा कसरी चाहिँ काम गरियो भने छोटो सेयर गर्छौँ। को श्याम दाई अथवा सुरज, सञ्जय को जानुपर्छ, ट्राइपोड पनि सँगै हुन्छ कुनै समयमा होइन, त्यस्तो बेला केही चाहिँ क्यामेरा बोकेर फिल्डमा जाँदाखेरिको आफ्नो अनुभवहरू सेयर गरिदिनु। अब हामी थोरै मोहन सरको अलिकति चाहिँ कुरा सुन्छौँ, त्यसपछि केही क्वेसन एन्सर भयो भने पछि गरौँला। मोहन सरले खास गरेर माओवादी त्यो द्वन्द्वकालको एकदमै ठुलो कानबाट गोली चाहिँ गएको होइन मोहन सर, कानबाट गोली चुइँ गएको जस्तो फिल आउने चाहिँ त्यो समय पनि चाहिँ रिपोर्टिङ गर्नुभयो। पछाडिका कोभिडका, त्यसपछि चाहिँ भूकम्पका, अहिले बाढीसम्मका चाहिँ अब्जर्भेसन पनि गर्दै आउनुभएको छ। यो पछिल्ला विपदहरूका सबै घटनाहरूको उहाँको एउटा राम्रो किताब पनि छ, सबैले चाहिँ त्यो खोजेर त्यो अनलाइनमा पनि भेटिन्छ, त्यसलाई पढ्यो भने पनि हुन्छ, विपदमा कसरी रिपोर्टिङ गर्ने भन्ने पुस्तक पनि छ सरको। अब अलिकति हामी सरको कुरा सुन्छौँ, त्यस पछाडि हाम्रा क्वेसन एन्सरहरू फेरि थप छलफल गरौँला।